यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म विक्रम मल्ल ठकुरी सदाको जस्तै आज पनि एउटा फरक दृश्यसहितको भिडियो लिएर यहाँहरूको बिचमा आएको छु।
के को क्षेत्र राखेको
यहाँहरूलाई आज मैले यो प्यूठान जिल्लाको एउटा पर्यटकीय क्षेत्र नौबहिनी पर्यटकीय क्षेत्रको दृश्य तथा नौबहिनी झरनाको दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु यति बेला। यो अत्यन्तै एउटा चाहिँ रमणीय, अत्यन्तै एउटा सुन्दर दृश्य तपाईँहरूको बिचमा देखाइरहेको छु।
त्यो त बर्खामा हुन्छ होला अच्छा त होइन?
यी एकदमै यसरी एकदम एउटा प्राकृतिक आनन्द लिन सकिने ठाउँ, जहाँ यसरी झरनामा गएर फोटो खिच्नको लागि पनि यसरी चाहिँ भौतिक पूर्वाधारहरू निर्माण भएका छन्।
बर्खा त अच्छा हुन्छ। बर्खा गाडी पनि दामी परेको।
यहाँ नेपाल सरकारले पनि यहाँ यसको एउटा पर्यटन सम्भावनालाई
यसको त मुनि पहिरो गएको रहेछ, उतिबाट बलियो भएर आउँछ यार।
अध्ययन गरेर एउटा पर्यटन विकास गर्न सकिने उद्देश्यसहित ठुलो लगानी गरिरहेको छ यहाँ। यसलाई पनि हामीले पर्यटन विकासमा अगाडि जोड्न जरुरी छ। यसलाई चाहिँ विश्वमा परिचित गराउन जरुरी छ। त्यसै अनुसार यसका भौतिक पूर्वाधारहरू निर्माण भएमा भोलिका दिनमा विश्वबाट यहाँ पर्यटक भित्रिने एउटा प्राकृतिक सौन्दर्यता यहाँ प्रशस्त छन्।
भोलि फेरि विक्रम दाइले हालिहाल्नुहुन्छ न्युजमा ट्याक्क लाएर होइन टक्क।
यो माथि यहाँबाट माथि गयो भने प्यूठान जिल्लाकै सबैभन्दा अग्लो पहाड कोठीभिर छ।
काम
यहाँ माथि चाहिँ खलेसबाङ एकदमै चाहिँ एउटा सानो उपत्यका, खलेसबाङ अत्यन्तै ऐतिहासिक भूमि, निकै रमणीय छ। त्यो सँगै यो एउटा चाहिँ नौबहिनी झरना, यहाँ चाहिँ नौबहिनी मन्दिर, एउटा नौबहिनी अत्यन्तै एउटा शक्तिशाली देवताको रूपमा निकै प्रसिद्ध छ।
हिँड्न नसक्नेहरूले त्यस्तो त्यस्तो।
यसै नौबहिनी देवताको नामबाट नौबहिनी गाउँपालिका पनि नाम राखिएको। यो झरना मैले यहाँलाई देखाइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाहको अपेक्षा गर्दछु। मैले सर्ट क्लिप यहाँहरूको बिचमा यो नौबहिनी झरनाको क्लिप देखाइरहेको छु। कृपया भिडियोलाई हेरेर साथ दिनुहोला भन्दै मेरो यो गौमुखी आवाज युट्युब च्यानललाई माया गरिदिनु हुनको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। मेरो युट्युब च्यानलमा तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरूलाई पुनः अर्को भिडियो ल्याउने बाचासहित विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर यो मनोरञ्जन लिनुहोस्। एउटा प्राकृतिक आनन्द तपाईँहरू घरमै बसेर तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँबाट एउटा प्राकृतिक आनन्द लिनको लागि पनि मैले अनुरोध गर्दै यो स्याउलीबाङमा रहेको निकै एउटा पर्यटन क्षेत्र नौबहिनी झरनाको दृश्य यहाँहरूलाई देखाइरहेको छु। कृपया तपाईँहरूले पक्कै पनि हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षासहित सबैलाई प्यूठान जिल्लाको अत्यन्तै एउटा रमणीय स्थान यो नौबहिनी क्षेत्र, नौबहिनी झरना, नौबहिनी मन्दिर, कोठीभिर, खलेसबाङ लगायतमा अवलोकन गर्नको लागि सबैलाई हार्दिक निमन्त्रण गर्दै धन्यवाद दिन चाहन्छु।